ल गुड इभिनिङ सबैजनालाई नमस्कार। के छ हाल खबर? लास्टमा हामी कहाँ पुगेका थियौँ हेर्नु त। ल अब यो स्वास्थ्य भनेको चाहिँ यो जिडिपीमा योगदान गर्ने तेस्रो क्षेत्रमा पर्छ, तेस्रो अथवा सेवा क्षेत्र, हो, सेवा क्षेत्र हैन। अनि त्यसपछि योगदान कति छ त अहिले जिडिपीमा? योगदान भनेको 1.87% छ हैन। डब्लुएचओले बेसिक हेल्थको रूपमा व्याख्या गरेको छ, बेसिक हेल्थको रूपमा व्याख्या गरेको छ। नेपालले स्वास्थ्यलाई चाहिँ प्राइमरी हेल्थ भनेर व्याख्या गरेको, प्राइमरी हेल्थको रूपमा व्याख्या गरेको छ, प्राइमरी हेल्थको रूपमा व्याख्या गरेको छ। 17औं शताब्दीमा, 17औं शताब्दी त्यो भनेको सिंहदरबार वैद्यखाना, सिंहदरबार वैद्यखानाको भनेको प्रताप मल्लका पालामा, प्रताप मल्ल सिंहदरबार वैद्यखानाको स्थापनापछि परम्परागत चिकित्सा पद्धतिको सुरुवात, चिकित्सा पद्धतिको सुरु, नेपालमा परम्परागत चिकित्सा पद्धतिको सुरुवात चाहिँ सिंहदरबार वैद्यखानाबाट भयो। विक्रम सम्वत 1947 वीर अस्पताल स्थापना, वीर अस्पतालको स्थापनापछि आधुनिक चिकित्सा पद्धतिको सुरुवात भयो, आधुनिक चिकित्सा पद्धतिको सुरु, चिकित्सा पद्धति नेपालमा आधुनिक चिकित्सा पद्धतिको सुरुवात चाहिँ विक्रम सम्वत 1947मा वीर शमशेरका पालामा चाहिँ यो वीर अस्पतालको स्थापना भएको थियो नि, हो त्योबाट चाहिँ तपाईँको आधुनिक चिकित्सा पद्धतिको सुरुवात भएको थियो। परम्परागत चिकित्सा पद्धति त्यही चाहिँ तपाईँको उसमा के भन्छ अरे यो सिंहदरबार वैद्यखानाको स्थापना पछि भएको। अब त्यसमा धेरै छन् बिचमा चाहिँ स्वास्थ्यसँग रिलेटेड कुरा। एकैचोटि म अगाडि बढेँ। 33मा चाहिँ लागु औषध नियन्त्रण ऐन जारी, लागु औषध नियन्त्रण ऐन जारी, नियन्त्रण ऐन जारी, लागु औषध नियन्त्रण ऐन जारी। अनि त्यसपछि 2034मा बिफर रोग अन्त्यको घोषणा, बिफर रोग अन्त्यको घोषणा, बिफर रोग अन्त्यको घोषणा। 2054मा डट्स कार्यक्रम, DOTS, dots भनेको DIRECTLO directly, OBSERVED observe, अनि TREAT treatment short course, short course हैन। यो के छ? क्षयरोगसँग सम्बन्धित हैन, क्षयरोगसँग सम्बन्धित 4 जिल्ला, जिल्ला चारबाट भनेको सूत्र हो पकै भन, पकै भन भनेको पर्सा, कैलाली, भक्तपुर, नवलपरासी। यसरी चाहिँ डट्स कार्यक्रम, directly observe treatment short course.
त्यसको
Slide सानो बनाउनु भन्नु अरे। ल डट्स कार्यक्रम सुरुवात भयो भन्न खोजेको है।
अनि त्यसपछि 2065 माघ 1, माघ 1 निशुल्क प्रसुति सेवा, निशुल्क प्रसुति, नेपालमा निशुल्क प्रसुति सेवाको सुरुवात भयो भनेको है। अनि 2066 माघ 5, माघ 5 कुष्ठरोग अन्त्यको घोषणा, कुष्ठरोग अन्त्यको घोषणा, कुष्ठरोग अन्त्यको घोषणा है। कुष्ठरोग अन्त्य नेपालमा 66 माघ 5 मा भएको भनेको। 2073 मङ्सिर 22, मङ्सिर 22 कलेजो प्रत्यारोपण, कलेजो प्रत्यारोपण पहिलो पटक कलेजो प्रत्यारोपण भनेपछि कसको? बलराम नागा, बलराम नागा, बलराम नागा। त्यसको बलराम नागाको पहिलो पटक मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा त्यसको के भएको थियो भन्दाखेरि प्रत्यारोपण भएको थियो भनेको है। 2074 वैशाख 3, वैशाख 3 निशुल्क मृगौला प्रत्यारोपण, मृगौला प्रत्यारोपण कसैले दियो भने त्यो निशुल्क प्रत्यारोपण भनेको चाहिँ कसैले मृगौला दिन्छ भने त्यो चाहिँ निशुल्क प्रत्यारोपण गरिदिने भन्ने खालको व्यवस्था पनि भएको छ है। भनेको दियो, मृगौला किन्ने होइन कि दिने भनेको। 2078 फागुन 16, 2078 फागुन 16 भनेको मुटुको भल प्रत्यारोपण, त्यो पनि शल्यक्रिया बिना, शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण, शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण है। शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण भनेको अपरेसन नगरिकन भन्न खोजेको है, अपरेसन नगरिकन। 2081 कार्तिक 10, कार्तिक 10 भनेपछि यो 14 वर्ष मुनिका, 14 वर्ष मुनिका बालबालिकाका लागि, बालबालिकालाई क्यान्सरको उपचार निशुल्क, क्यान्सरको उपचार निशुल्क, निशुल्क, क्यान्सरको उपचार निशुल्क भनेपछि 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सरको उपचार निशुल्क भनेर भनेको। त्यो भनेको खास के हो त भन्दाखेरि चाहिँ अहिले सरकारले अहिलेको चाहिँ तपाईँको नयाँ मन्त्री आइसकेपछि घोषणा भएको कुरा हो, यो घोषणा मात्रै हो, अब कम्प्लिट लागु भएन, त्यही भएर यो त्यति नै यहाँबाट माथिको चाहिँ त्यति चाहिँ ख्याल गर्नु होला हो। अब स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम अनि पहिलो जिल्ला, पहिलो भनेको कैलाली, कैलाली 2072 चैत्र 25, चैत 25। 77औं जिल्ला भनेको काठमाडौँ, काठमाडौँ 2078 माघ 28, माघ 28। अनि त्यसपछि अर्को चाहिँ खुला दिशा मुक्त, खुला दिशा मुक्त, खुला दिशा मुक्तको पहिलो जिल्ला कुन हो? कास्की भइहाल्यो, 68 असार 10, असार 10। अनि 77औं जिल्ला कुन हो? भोजपुर, भोजपुर 2076 असौज 4। अनि नेपाल, नेपाल भनेको 2076 असौज महिनाको 13 गते, यो भनेको सन् 2019 सेप्टेम्बर 30, सेप्टेम्बर 30। अनि त्यसपछि अर्को चाहिँ दक्षिण एसियामा पहिलो, दक्षिण एसियामा पहिलो।
दक्षिण एसियामा पहिलो खुला दिशा मुक्त जिल्ला देश भनेको नेपाल हो। निशुल्क औषधि, औषधि भनेको अहिले कति? 98 प्रकार, 98 प्रकारका औषधि निशुल्क। अनि खोप 13 प्रकार, असाध्य रोग, असाध्य रोग 8 प्रकार, 8 प्रकारका रोग असाध्य रोगको रूपमा चाहिँ स्पाइनल हेड इन्जुरीदेखि लिएर खोप। ठिक छ। अब यहाँ चाहिँ यो खोप भनेको अहिले 13 प्रकारका खोप, असाध्य रोग भनेको चाहिँ 8 प्रकारका निशुल्क उपचार हुने, अनि औषधि भनेको निशुल्क औषधि वितरण हुने भनेको 98 प्रकारका औषधिहरू निशुल्क वितरण हुन्छन् भनेर भनेको है। अब त्यसपछि आर्थिक सर्वेक्षणमा के छ त स्थिति भनेर हेरौँ अब है। आर्थिक सर्वेक्षणमा अब प्रजनन दर भनेपछि 1.96 बच्चा प्रति महिला, बच्चा प्रति महिला, प्रति महिला यतिवटा बच्चा जन्मने भनेको है। अनि त्यसपछि अर्को औसत आयु, औसत आयु भनौँ भने 71.3 वर्ष है। औसत आयु भनेको 71.3 वर्ष। अब मृत्युदर खास दुई प्रकारका हुन्छन्। एउटा आमाको मृत्यु हुन सक्छ, मातृ मृत्युदर भन्छ त्यसलाई, अनि बच्चाको मृत्यु हुन सक्छ हैन। आमाको मृत्युदर मातृ मृत्युदर भन्छ त्यसलाई 151 प्रति लाखमा छ, प्रति लाखमा हैन। अब बच्चाको मृत्युदर प्रति हजारमा हुन्छ, प्रति हजारमा है। बच्चाको मृत्युदर, बच्चा पनि तीन प्रकारले हुन्छ, एउटा नवजात हुन्छ, अर्को शिशु हुन्छ, अनि त्यसपछि अर्को बाल हुन्छ है। नवजात भनेको 28 दिनभित्र, 28 दिनभित्रको, शिशु भनेको 1 वर्षभित्रको, बाल भनेको 5 वर्षभित्रको। नवजात शिशु 21 प्रति हजार भनेपछि 1000 चाहिँ तपाईँको शिशुमा 21 जना शिशु मर्छन् भनेको है। नोट आइहाल्छ नि। अनि शिशु मृत्युदर भनेपछि यो नवजात शिशु मृत्युदर भनेको 21 प्रति हजार, शिशु मृत्युदर भनेको 17 प्रति हजार, अनि बाल मृत्युदर भनेको 22.9 प्रति हजार। यति चाहिँ ख्याल गर्नु पर्यो है। ए असाध्य रोग भनेको पढ्नु भएको छैन? असाध्य रोग भनेको चाहिँ सिकल सेल एनिमिया भन्ने सुन्नु भएको छ तपाईँहरूले है। क्यान्सर भइहाल्यो, मुटु भयो, मृगौलाको चाहिँ उपचारमा हेमोडायलासिस समेत पर्छ त्यसमा हैन। अनि त्यसपछि चाहिँ तपाईँको यो के भन्छ सेरोपोजिटिभ, अल्जाइमर्स, अनि त्यसपछि पार्किन्सन्स, अनि हेड इन्जुरी, अनि त्यसपछि अर्को spinal injury, sickle cell anaemia हैन। यी चाहिँ तपाईँको के छ भन्दाखेरि यो असाध्य रोगमा पर्छन् भनेको है। ल मृत्युदरको पनि कुरा गऱ्यौँ। ल यो भनेको नवजात शिशु मृत्युदर कति कति भन्न खोजेको है। बाल मृत्युदर 33 होइन है, चेन्ज भइसक्यो त नयाँ आएको डाटा सर्वेक्षण हेर्नु न, अथवा जनसङ्ख्या प्रतिवेदन हेरे पनि हुन्छ, जनसङ्ख्या मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रतिवेदन हेरे पनि हुन्छ। ल ल अब पूर्ण खोप पाउने बालबालिका, पूर्ण खोप पाउने बालबालिका पाउने हुने 80%, 80% बालबालिकाले के गर्छन् भन्दाखेरि पूर्ण खोप लाउँछन् भनेर भनेको है। अब कम्तीमा 4 पटक गर्भ जाँच गराउने, 4 पटक गर्भ, अहिले त 8 पटक भनेको छ, के अरे पिएनसी एएनसी चेक भन्ने थाहा छ नि होइन। 4 पटक गर्भ जाँच गराउने न्यूनतम भनेपछि 80%, 80.1% चाहिँ 4 पटक गर्भ जाँच गराउँछन्। अब 8 पटक भएको छ अहिले, 4 होइन अहिले 8 हो होइन। 8 भनेको चाहिँ तपाईँको बुझ्नुहुन्छ नि, 8 पटकसम्म गर्भ जाँच गराउनुपर्छ भन्ने व्यवस्था चाहिँ अहिलेकोले गरेको छ भनेर भनेको मैले। ल ल अब स्वास्थ्यको चाहिँ तपाईँको नि अब त्यो खोपको, रोगको, त्यसपछि त्यसको सबै हामी उता विज्ञान प्रविधिमा पढ्छौँ है। यहाँको डेटाहरू चाहिँ यही नै हो डेटा चाहिँ। अब हामी चाहिँ जाउँ हामी विद्युतमा। विद्युतमा हेर्नु त, विद्युत भन्ने बित्तिकै यो दोस्रो क्षेत्र जिडिपीमा सहयोग गर्ने योगदान गर्ने दोस्रो क्षेत्र हो। अनि विद्युतको योगदान 1.81% रहेको छ, 1.81% विद्युतको जिडिपीमा योगदान रहेको छ भनेको है। डाटा धेरै झुकिन्न, एकचोटि माथि बोल्दा साइड बोल्दैन, ए ल माथि कहाँ देखाउने, ल यति हो मैले लेखेको अहिले। आजको सुरु क्लास हेल्थ नै हो, धेरै भनेको छैन मैले, अगाडि एक दुई चारवटा मिति लेखेँ अनि त्यसपछि अहिलेको डेटा लेखा त हो। निःशुल्क औषधि वितरणकोदेखि लिएर स्वास्थ्य बिमा कार्यक्रमको कुरादेखि लिएर त्यही कुरा लेखेको त हो मैले, यति हो अहिलेको है। ल विद्युतको चाहिँ तपाईँको हामीले अहिले चाहिँ विद्युत जम्मा उत्पादन विद्युतको मात्रै जम्मा उत्पादन भन्ने हो भने 3060.1 मेगावाट, 1 मेगावाट, जसमा जलविद्युत चाहिँ 2818.9 मेगावाट हैन। अनि त्यसपछि वैकल्पिक ऊर्जा हेर्नु है, भनेको हाइड्रो इलेक्ट्रिसिटी क्या, नदी नालाबाट जलविद्युत मात्रै चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो 2818। वैकल्पिक ऊर्जा भनेको 97.04 मेगावाट वैकल्पिक ऊर्जा छ। 97.04 मेगावाट चाहिँ के छ भन्दाखेरि वैकल्पिक ऊर्जाको रूपमा चाहिँ, ए सरी सौर्य प्लान्ट भनेको वैकल्पिक चाहिँ दुई नम्बरमा सौर्य प्लान्ट है, सरी सौर्य प्लान्ट है। अनि वैकल्पिक त 87 हो, वैकल्पिक ऊर्जा भनेको 87 अनि मेगावाट। अनि वैकल्पिक पछि अर्को चाहिँ आयो सौर्य ऊर्जा, सौर्य ऊर्जा, ए थर्मल प्लान्ट हैन, थर्मल प्लान्ट 53.404 मेगावाट। अनि अर्को चिनी मिल तथा सह उत्पादन, चिनी मिल तथा सह उत्पादन भनौँ भने यो 6 मेगावाट भयो। ल हेर्नु त, यो चाहिँ तपाईँको जलविद्युत 2818, सौर्य प्लान्ट भनेको चाहिँ तपाईँको यो के भन्छ अरे, सौर्य प्लान्ट भनेको सोलर प्लान्टहरू डिजेल पेट्रोलहरू हालेर निकालेकोलाई सोलर प्लान्ट भनिन्छ। वैकल्पिक ऊर्जा 87 मेगावाट, त्यसलाई चाहिँ अल्टरनेटिभ इनर्जी भनेको थाहै छ तपाईँलाई। अनि त्यसपछि थर्मल प्लान्ट भनेको चाहिँ तपाईँको डिजेलबाट निकाल्ने हो है। अनि त्यसपछि अर्को चाहिँ तपाईँको यो सौर्य प्लान्ट भनेको त सोलरबाट निकाल्ने भयो। थर्मल प्लान्टलाई हामी चाहिँ तपाईँको तापीय ऊर्जा पनि भन्छौँ है, थर्मललाई चाहिँ हामी चाहिँ तापीय ऊर्जा पनि भन्छौँ। अनि त्यसपछि अर्को चाहिँ तपाईँको चिनी मिल तथा सह उत्पादनबाट 6 मेगावाट गरेर 3060 मेगावाट चाहिँ अहिले चाहिँ भएको छ है। 53.4 थर्मल भनेको चाहिँ तपाईँको 53.4 हो कि। जस्तै अब सबभन्दा बढी अंश भनेको चाहिँ 92.1 92.2% अंश चाहिँ कसको छ भन्दाखेरि जलविद्युत सबभन्दा बढी हाइड्रो इलेक्ट्रिसिटीको छ है। वायु ऊर्जा यसमा अहिले राखेको छैन त्यो। अनि त्यसपछि सौर्य प्लान्टको 3.2% छ है, 3.2% छ भनेको चाहिँ टोटल कन्ट्रिब्युसन कहिलेकाहीँ तपाईँको लेख्न पनि आउँछ नि परीक्षामा, हो त्यो हेर्नु पर्यो कि। 2.8 चाहिँ वैकल्पिक छ, 1.7 चाहिँ के छ भन्दाखेरि चाहिँ थर्मल छ। अब चिनी मिल त 0 पोइन्ट समथिङ 2 कति छ, 0.2% छ। कहिलेकाहीँ यो त्यो तपाईँले भनेको त्यो सौर्य तिनीहरू चाहिँ जोडेको छ नि, यहाँ समग्रमा राखेको हो। जस्तै चाहिँ तपाईँको थर्मल प्लान्टहरूबाट जस्तै उदाहरणको रूपमा तापीय ऊर्जा भन्छ नि, हो त्यो तापीय ऊर्जा सोलर प्लान्टहरू भनेका चाहिँ सौर्य र सोलर भनेको फरक छन् होइन। त्यसमा चाहिँ तपाईँको थर्मलमा जस्तै नुवाकोटको त्यो 25 मेगावाटको छ नि, हो त्यो तिनीहरू पर्छ। अब यो 30 मध्ये विद्युत प्राधिकरणको स्वामित्वमा, विद्युत प्राधिकरणको स्वामित्वमा यो चाहिँ तपाईँको 3060 मेगावाट मध्ये विद्युत प्राधिकरणको स्वामित्वमा 640.45 मेगावाट चाहिँ विद्युत प्राधिकरणको छ। अनि निजी क्षेत्रको 1822 छ, निजी क्षेत्रको 1822 छ है। बाँकी चाहिँ कसको छ भन्दाखेरि सहायक कम्पनीहरूको, विद्युत प्राधिकरण अन्तर्गतका सहायक कम्पनीहरूको चाहिँ कति छ भन्दाखेरि बाँकी भनेको चाहिँ 429 कति हुन्छ, 429 पोइन्ट समथिङ हुन्छ। त्यति जोड्दाखेरि चाहिँ त्यो जलविद्युतको मात्रामा हुन्छ है, 492, 429 होइन, 492, 492। ल।
आजको लोकसेवाको सूचनाले भनेको कुरा भनेको अब अहिले उसले कति दिन सार्ने त परीक्षा भन्ने कुरा हो क्या। अदालतले आदेश नदिएसम्म ठिकै त ठिक छ त सूचना। दिशामुक्त जिल्ला लास्टको भोजपुर हो। अनि तपाईँले उसले चाहिँ लोकसेवा आयोगले भोलि अदालतले चाहिँ तपाईँको त्यो प्रोसेसै रोक्यो भने अनि लोकसेवाले यति उति सार्ने भन्ने हुन्छ त। अहिले पछि डिसिजन आएपछि उसले कति चाहिँ प्रिपेरेसन गराएछ अनि प्रिपेरेसन कति बाँकी हुन्छ त्यो अनुसार चाहिँ के गर्छ भन्दाखेरि उसले सार्छ। त्यो भएर त त्यही भएर त्यो यथास्थितिमा भएको हुनाले अहिले हामी पनि यथास्थितिमा छौँ भन्ने त्यो सूचना हो त्यो। किन नबुझ्न पर्यो? सबै इक्जाम सामान्य प्रशासन त्यो जो जोको मुद्दा परेको छ तिनीहरूको यो तपाईँहरूले चाहिँ यो इक्जाम सर्छ भन्ने कुरा चाहिँ लाग्दै नलाग्नु। मेरो सुझाव चाहिँ खुरुखुरु परीक्षा त्यही समयमा हुन्छ भनेर पढ्ने, किन त्यो मानसिक गर्नु पर्यो। अब त्यसपछि पहुँचमा विद्युतको पहुँचमा अहिले 97.7% भनेर भनेको छ सर्वेक्षणले। विद्युतको टपिकमा 97.7% चाहिँ के भनेको छ भन्दाखेरि विद्युतको टपिकमा भनेको छ सबभन्दा बढी भनेको मध्य प्रदेशमा छ। मध्य प्रदेशमा 100% पहुँचमा छन् भने सबभन्दा कम भनेको कर्णाली हो हैन। कर्णाली भनेको चाहिँ 68% पहुँचमा छ, 68% है। ल अनि त्यसपछि अर्को चाहिँ हामी जाउँ उत्पादन। उत्पादन बढी गर्ने, उत्पादन बढी भनेको बागमती प्रदेशले गर्छ अहिले। बागमती प्रदेशले चाहिँ हैन 1196 मेगावाट, 1196 मेगावाट भनेपछि सबभन्दा बढी चाहिँ 1196 मेगावाट भने कम चाहिँ कर्णाली हो। कर्णाली अहिले 16 मेगावाट है, 16 मेगावाट। ल विद्युतको पहुँचको हिसाबले हेर्ने हो भने है त। ल अब यसमा चाहिँ तपाईँले यो अहिलेको चाहिँ हामी नयाँ नयाँ अनुसारको चाहिँ तपाईँको तथ्याङ्क ऐनहरू, अब यो त सबै लेख्ने बेला पनि काम लाग्छ। अझ अर्को लेख्ने बेला काम लाग्ने भनेको ऊर्जाको खपत। ऊर्जाको खपत भनेको कसरी हुन्छ भन्दाखेरि एउटा परम्परागत ऊर्जा, अर्को व्यापारिक ऊर्जा, अनि अर्को चाहिँ नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जा है। परम्परागत ऊर्जा, व्यापारिक ऊर्जा र नवीकरणीय ऊर्जा भन्ने हुन्छ। परम्परागतमा 64.4% हुन्छ हैन। परम्परागत ऊर्जा भनेको खपत 64.4% छ, जसमा दाउरा मात्रै 59.8% त दाउरा मात्रै छ, 59%, 59.8%। अनि कृषि अवशेष भन्ने हुन्छ अर्को, कृषि अवशेष भनेपछि यो 3% हो। अब बाँकी भनेको गुइठा होला, गुइठा बाँकी भनेको 58 र 3 62 63 भनेपछि बाँकी कति रह्यो? 1.6, 1.6 होइन। ल 1.6 भनेपछि गुइठा भयो। अब व्यापारिकमा चाहिँ ल अब यसमा चाहिँ तपाईँको परम्परागत ऊर्जाको योगदान 64.4% छ भने व्यापारिक ऊर्जाको 30.9% छ, 30.9% छ। त्यसमा पनि सबभन्दा बढी पेट्रोलियम पदार्थकै छ, पेट्रोलियम पदार्थको 17.2% छ है। पेट्रोलियम पदार्थको 17.2% छ भने अनि कोइला 6.8, 6.8, अनि बाँकी भनेको जलविद्युत। भनेको हाइड्रो इलेक्ट्रिसिटी त यहाँ आएर पर खपतमा त जम्मा कति भनेको 7%को रेसियोमा चाहिँ पर्छ है। 23 23 7 20 लगभग करिब 9 भनेको चाहिँ 31 पुग्छ। त्यही भएर 31 पुग्यो भने केही फरक परेन। नवीकरणीय भनेको 4.6%को कन्जुम्सन छ भन्ने कुरा यति हेर्नु पर्यो। ल यो खपतको चाहिँ तपाईँको फर्स्ट पेपरलाई पनि, अब विशेष गरी फर्स्ट पेपरलाई भन्दा यो उता लास्ट पेपरलाई, थर्ड पेपरलाई काम लाग्छ है। न्यायको त छुट्टै परीक्षा हुन्छ, लेखा परीक्षण के हुन्छ भनेको अहिले त्यो तपाईँको अहिले चाहिँ जुन जुन सेवाको भनेको छ त्यो हो, पछि अब एकमुष्ट सार्न सक्छ फर्स्ट पेपर लागू हुनेको हकमा, न्यायको हकमा त सर्दैन एक्जाम चाहिँ। ल न्यायको त त्यही समयमा भइहाल्छ। ल अगाडि बढौँ है। न्यायको पछिल्लो चाहिँ पछिल्लो डिसिजनबाट थाहा हुन्छ। अहिले त्यो टाउको नै नदुखाउनु मेरो सुझाव त। अब जलविद्युत आयोजनाहरू कसरी पढ्ने त? जलविद्युत आयोजनाहरू है, आयोजनाहरू जलविद्युत आयोजनाहरू। जलविद्युत आयोजनाहरू मैले एउटा तरिका दिन्छु तपाईँलाई। पहिला यो फसु पत्री, फसु पत्री फेसु, फेसु गकुम, गकुम हेर्नु है पढ्ने तरिका। पहिला यो दुई चारवटाको तरिका भन्छु म। फबाट फर्पिङ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना, अनि कति फर्पिङ जलविद्युत आयोजना कहिले? 1968मा, विक्रम सम्वत 1968मा 500 किलोवाटमा, 500 किलोवाटमा। अनि काठमाडौँमा, काठमाडौँमा कसले नि? बेलायतले, बेलायत, बेलायत होइन। अनि त्यसपछि फर्पिङपछि सुन्दरी जल, सुन्दरी जल भनेपछि 1992 कि सुन्दरी, 640 कि जम्मा होइन। काठमाडौँमा नेपालले आफै लगानी गर्यो, सुन्दरी भएर अरूलाई दिएन भनेर सम्झाउनु। अनि त्यसपछि पनौती लायो यार भनौँ नि, पनौती, पनौती भनेको 2022मा लायो, 2400मा लगाएको पनौती होइन। कहाँ पनौती भनेको नुवाकोट, सरी काभ्रे प्लान्चोकमा, काभ्रेमा। अनि कसलाई? रुसलाई त्यो लाए लास्ट त्यो डाँकालाई भनेर सम्झाउनु पर्यो, हामीलाई हेपो भनेर सम्झाउने। त्रिशुलीमा बस खसो, यसरी सम्झने। त्रिशुलीमा कहिले नि 2023मा कतिमा भनेको त्रिशुलीमा अब 21,000 मान्छे मरे भनेर सम्झाउनु पर्यो। 21,000 कहाँ नि? नुवाकोटमा। अब त्यत्रा धेरै मान्छे मरेपछि त मोदी बोलाउनु पर्यो, त्यही भएर भारतले सहयोग गर्यो भनेर सम्झाउनु पर्यो। अनि त्रिशुली पछि अर्को फेवातालमा साइनी डुगा सरर, फेवातालमा साइनी डुगा सरर कहिले? 2024मा 1088मा कहाँ नि? कास्कीमा। अनि त्यसपछि कसले नि? भारतले सहयोग गरेको, भारतले सहयोग गरेको। सुनकोशी सुसुलेको कसले सुन्छ नि? दुधकोशीले सुन्छ। कहिले? 2029मा सुन्छ। कतिमा सुन्छ? 10,050मा सुन्छ। कहाँ नि? सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकमा। अनि त्यसपछि कसले नि? चिनले, चिनले होइन। अनि त्यसपछि गण्डक, गण्डक 2036मा कतिमा नि? 15,000मा। कहाँ नि? नवलपरासीमा, नवलपरासी परासीमा। कसले नि? भारतले। यसरी जाने। ल यो फ्रेमिङ जानु है। होइन, मुख्य त चिन हो नि त, टर्की भने पनि। बाँकी कम्पनी भनेको सहायक कम्पनी भनेको है। पश्चिम सेती भनेको 750। ल सबै किलोवाट हो। सर कसरी याद हुन्छ यसरी कति? यो यस्तो हो, तपाईँले चाहिँ मेन कुरो भनेको चाहिँ तपाईँको क्लास लिएपछि अरूको पढ्न मरिजाम। यो फ्रेमिङ भनेको तपाईँले कस्तो हुन्छ भन्दाखेरि यो पढ्दाखेरि नै तपाईँले चाहिँ यस्तै फ्रेमिङ बनाउनु पर्छ क्या। मैले चाहिँ केही गरेको होइन, मलाई चाहिँ धेरै साथीहरूले कसरी सम्झाउनुहुन्छ भन्दाखेरि यस्तो कसैको किताबमा हुँदैन थियो पहिला। अब पहिला सीमित एक दुईजना राइटरहरूको त्यो कति साल पछि लेखेको किताबहरू त्यस्तो हुन्थ्यो होइन। अनि त्यसपछि यस्तो त अब हुन्थेन, खालि टिक क्वेसन यस्तो सिङ्गल क्वेसन हुन्थ्यो। अब त्यस्तो पढेर त लोकसेवामा पास भइँदैन। अनि त्यसपछि अनि मैले आफूले पढ्दाखेरि धेरै जानकारीहरू खोजेर अनि त्यसपछि कम्पाइल गरेर यस्तो बनाएको। अनि यो चाहिँ फ्रेमिङ ठ्याक्कै यही फ्रेमिङमा अनि त्यही अनुसार ढोक्ने। अनि त्यसपछि मैले त्यो लोकसेवामा पढ्ने क्रममा यो जनरल नलेज पढ्ने ढाँचालाई मैले पुरै परिवर्तन गरिदिएको। म किन जनरल नलेज पढाउन लागेको भन्दाखेरि अफिसरमा त्यो बेला 60% पोर्सन थियो, 60% जिके पढ्नु पर्थ्यो होइन। अनि 60% पढ्न परेपछि मैले यो आइक्यू साइक्यू नपढाउने, अब म जिके पढाउने भनेर जिकेतिर लागेँ, किन 60% कोर्स छ नि त फर्स्ट इयरको।
त्यसरी चाहिँ तपाईँको पढाउन थालेँ। अनि त्यसपछि मैले यो अब मार्केटको मलाई यो किताबहरू कुनै पनि मन नपर्ने अनि पढाएको पनि मन नपर्ने अनि आफ्नै स्ट्रक्चरले बनाउनु पर्छ भनेर यसरी मैले चाहिँ आफ्नो रेडी बनाएँ। अनि त्यही अनुसार चाहिँ बजारमा दिएँ। अनि त्यसपछि फ्रेमिङ गरिदिएको मैले चाहिँ, अरू केही गरेको होइन। जीके पढ्ने तरिका यस्तो थियो भने मैले यतातिर बङ्गाइदिए हो, त्यति हो। अब फ्रेमिङ गर्दा अब कुनै बेला अघि साथीले भन्नुहुँदै त्यहाँ अब सूत्र होइन, अनि त्यसपछि गीत गजल त्यस्ता चाहिँ तपाईँको जस्तै तपाईँले अहिले सुनिरहनु भएको छ 22 24 राज्यका गीतहरू, त्यो सब मैले बनाएको थियो। अछाम कि खुम्री छिल्ली जाजरकोट कि जुम्ला हो रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला हो राजकोट कि भीमकोट सल्यान कि सानी म त दैलेख दुल्लु जान डोटी हुँदै दर्ना आउनु भेटौँला बोक्तान बझाङ कि बाजुरा जहारीको ठिटो म त थलहरामा भात भेट्न आउनु बिलासपुरमा बसौँला एक रात बसौँला एक रात भनेपछि 22 24 राज्य सबै चाहिँ सकिए। त्यो भनेको चाहिँ 22 र 24 को फ्रेमिङ चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ गरेको। त्यो फ्रेमिङ भनेको चाहिँ तपाईँको ठ्याक्कै 22 24 राज्य सोधिराख्ने अनि त्यसरी बनाइदिएको। उता जात जाति चाहिँ 59 जात जाति थिए, पछि 60 भए होइन। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि 60 भए। अनि त्यसलाई हामी कसरी छिचोल्यौँ भन्दाखेरि क्लासमै पढाउने क्रममा त्यसलाई चाहिँ ऱ्याप लोक पप्स, त्यहाँ त ऱ्याप पनि छ मेरो त एउटा। छरुतोलमा तोम्बेले 3 गाउँलेलाई कुट्यो, एखाटोलमा शेर्पाले 12 गाउँले भुट्यो, ब्यासी र मार्फालेको सम्बन्ध नि टुट्यो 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 होइन। अब अहिले त 59 60 61 नै भनेर पढ्नु त तपाईँहरू, हाम्रा पालामा पहिला 59 थियो क्या। अनि त्यसलाई ऱ्याप, अनि त्यसपछि तोपकेर बालुङ्गेले चोखो माया लाउने, मुगाली र डोल्पोलाई भोटे भेट्न आउने, लोपाट भने सधैँ सधैँ या लार्केलाई सताउने लार्केलाई सताउने भनेर त्यसरी जात जाति। त्यसको पनि फेरि कहाँ बस्छन् भन्ने गीत, गोदाम तल बरामो खस्ने, काशी मलमा फेरिदाई हो बस्ने, निम्बा डोल्पाको माया क्या राम्री रहेछौ रोल्पाको, जिरेल सुरेल थामिदाई दोलखा छितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दराई तनौमा। त्यो पनि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो पनि फ्रेमिङ भनेको कसरी गरेको भन्दाखेरि झलकमान गन्धर्वको स्वरमा त्यो भनेको, त्यसलाई चाहिँ मैले स्वरमा हाल्दाखेरि गोदाम तल बहरामो खस्ने, काशी मलमा फेरिदाई हो बस्ने, निम्बा डोल्पाको माया क्या राम्री रहेछौ रोल्पाको, जिरेल सुरेल थामिदाई दोलखा छितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दराई तनहुमा। कुन जाति कहाँ बस्छ भने हो त्यो भनेको होइन। अनि त्यसको सूत्र अब तपाईँको नदी नाला, नेपालको भूगोल पढ्दा नदी पढ्न पाउने गजल, मेची पूर्व लाली खर्क महाकाली अपी दुध कोशी दुध कुण्ड झिमरुक गौ मुखी त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न इन्द्रावती जुगलका 5 पोखरी टन्न, इन्द्रावती जुगलका 5 पोखरी टन्न भनेर त्यसरी गजल ऱ्याप लोक पप यो सबै यो चाहिँ तपाईँको अब मैले पहिला त फुल पढाउँदैन, फुल कोर्स होइन, अनि त्यसरी चाहिँ बनाएको। अनि त्यही भएर तपाईँले चाहिँ एउटा जनरल नलेजको छुट्टै किताब चाहियो भनेर तपाईँले भनेको भएर अहिले मैले अल्टिमेट जीके भन्ने एउटा किताब निकालेको छु। अल्टिमेट जीके ठ्याक्कै नयाँ किन्ने हो भने 3 दिन जति वेट गर्नु। अब 3 दिन चाहिँ ठ्याक्कै यो म पुसको चाहिँ आजसम्मको अपडेट भएको डेटा अपडेट भएको किन्ने हो भने 2-3 दिन वेट गर्नु, नभयो भने पुरानो छ अब लिने नै हो भने 2-3 दिन वेट गर्नु। अनि त्यसपछि त्यो आउँछ चाहिँ ओन्ली जीके मात्रै भएको अल्टिमेट जीके भनेको त्यो खरदार सुब्बा अधिकृतदेखि सबैलाई लागू हुने गरी चाहिँ एउटा चाहिँ बनाएको छ है। ल अब यसरी चाहिँ तपाईँको फ्रेमिङ भनेको यो तपाईँले गरेको हो। अनि अर्को भनेको चाहिँ मेहनत त गर्नुपर्छ। मैले तपाईँहरूलाई भनिरहेको छु यो त्यसै चाहिँ हुँदै हुँदैन। हजुरहरूले एज एउटा ब्रान्डेड मित्र घिमिरे देख्नु भएको, मलाई भर्खरै पढ्दै गरेको सङ्घर्ष गर्दै गरेको मान्छे देखा होइन तपाईँहरूले। त्यस कारणले गर्दाखेरि यो बना भएको हो, कसैले दिएको होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको मलाई त्यही मैले कहिलेकाहीँ के भन्छु भन्दाखेरि जस्तो हाम्रो नेपालको कन्डिसनमा चाहिँ पढाउने कुरा पढाए पनि लेख्ने कुरा, किताब लेख्ने कुरा, आफैले लेखेको किताब पढेर साथीहरू पास हुनुभएको छैन, किताब लेखिरहनु भएको छ। अब किताब लेख्नुभयो भने त्यो मलाई रिस राख्दा केही छैन, मेरो जति किताब त्यो मेरो जसले जति किताब निकाले नि मेरो किताब बिक्रीको लेभल घट्दैन, एकदम बढेको बढै छ। तर पनि एउटा चाहिँ तपाईँको म्याचुरिटीमा पुगेपछि मैले अफिसर हुने बित्तिकै किताब निकाले होइन, मैले अफिसर भएको 3 वर्षपछि मात्रै किताब निकाले हो। मैले 73मा बल्ल चाहिँ सुरु गरेको किताब निकाल्नलाई, किन भन्दाखेरि आफू म्याचुरिटी भएर मात्रै लेख्ने भनेर। अब अहिले त चाहिँ आउरे बाउरे लेखकहरू अब पढाउनु त अब यो अनलाइनमा जसले पढाउने हुन्छ, उतापट्टि मेरो भिडियो बजाए हुन्छ, ओटिसमा किनेको भिडियो, अनि त्यसपछि अब त्यो भिडियो चाहिँ 60 घन्टाको भिडियो रेकर्डेड भिडियो कक्षा चाहिँ ओटिसमा मैले फालिदिएको छ। अनि त्यहाँ चाहिँ त्यो पढाउने सरहरूले नि किन्नुहुन्छ, सबैले त्यता बच्छ यता क्लास पढाउने हो।
त्यो त केही छैन, पढाउनु सक्नेले पढाए हुन्छ, केही फरक पर्दैन होइन। तर चाहिँ तपाईँको आफूले नजानेको कुरामा, एक्सपिरियन्स नलिएको कुरामा बोल्न हुन्न भन्ने कुरा हो मेरो चाहिँ होइन। लोकसेवाको बारेमा केही थाहै हुन्न, परीक्षामा 10 पटक फेल भइरहेछ अनि यसरी लेख्नुपर्छ र उसरी लेख्नुपर्छ भनेर गाइडेन्स दिइरहेको हुन्छन् साथीहरू, त्यसको चाहिँ कुनै तुक छैन। ल 2200 2400 त्यहाँ राखिदिएको छु त मैले। ल अब यो चाहिँ यो मैले जस्ट यहाँ धेरै भन्नुभएको थियो, त्यही भएर मैले यसरी चाहिँ तपाईँलाई चाहिँ भने हो यो होइन। यो चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले अलिकति टाइमिङको कुरा चाहिँ दिनुपर्छ है। टाइमिङको चाहिँ भनेको चाहिँ अलिकति फ्रेमिङ चाहिँ गर्नुपर्छ। ए उपभोगको अवस्था भनेको विद्युत उपभोग भन्नुभएको हो। विद्युत उपभोग भनेको त अब तपाईँले चाहिँ के प्रति व्यक्ति विद्युत खपत त पढ्यो 350 प्रति किलोवाट भन्ने छ त अहिले। विद्युत खपत भनेको चाहिँ 300 चाहिँ तपाईँको 350 किलोवाट प्रति घन्टा भनेको अहिलेको खपत त्यति त हो नि। अब पहुँचमा जनसङ्ख्या भइहाल्नु भयो खपत, अनि त्यसपछि ऊर्जा खपत त्यहाँ भइहाल्यो, उपभोग त्यही त हो नि। कुलेखानी भनेकै फर्पिङ जलविद्युत आयोजना हो, यहाँ कुलेखानी भन्ने कुरो थाहा पाउनु पर्यो यो होइन। ल अब यसरी चाहिँ तपाईँको फ्रेमिङ गर्नु है। ल सानो ठुलो नि क्यानेडियन सहयोग र निजी लगानीमा। अब यस्तो निजी लगानीमा भनौँ भने जस्तै अब निजी भन्न खोज्यो भने जस्तै निजी क्षेत्रको लगानी भनौँ भने हेर्नु है, निजी क्षेत्रको भनौँ भने पहिला खिचीमाई थियो होइन, हाम्रा पालामा खिचीमाई भनेको थियो। अब अगाडि सो खिचीमाई भयो क्या। सो खिचीमाई भनेको चाहिँ तपाईँको गकुम भनेको भन त गण्डक कुलेखानी मर्स्याङ्दी भन। ल अब यहाँ सुन्नु है, यस्तो कुलेखानी भनेको कुलेखानी र ऊ चाहिँ एउटै होइन। म त तपाईँले फर्पिङ चन्द्रज्योति भन्नुभयो कि भनेर, कुलेखानी अर्कै हो, म आउँछु। जस्तै त अब त्यसमा आउँछु म। सो भनेको सोलु खोला, माथिल्लो सोलु खोला भनौँ भने निजी क्षेत्रको सबभन्दा ठुलो भनेको 86 मेगावाटको, 86 मेगावाटको अघिल्लो साल चाहिँ तपाईँको फागुनमा चाहिँ आएको खिची। अनि खी भनेको खिम्ती भइहाल्यो, खिम्ती भनेको 60 मेगावाटको निजी क्षेत्रबाट। अनि ची भनेको चिलिमे भयो, चिलिमे 22 मेगावाटको। अनि माथिल्लो भोटेकोशी, माथिल्लो भोटेकोशी 45को, माथिल्लो भोटेकोशी भनेको 45 मेगावाटको सिन्धुपाल्चोकको होइन। अनि इन्द्रावती 7.5 मेगावाटको। यो चाहिँ निजी क्षेत्रका भए है, निजी क्षेत्रका भए। अब ठुला ठुला भन्न पर्यो भने तपाईँले कहाँ जानु पर्यो भन्दाखेरि माथिल्लो तामाकोशीबाट आउनु पर्यो। माथिल्लो तामाकोशी, माथिल्लो तामाकोशी भनौँ भने कति भयो? 456, 456 दोलखा र रामेछाप होइन, दोलखा र रामेछाप भयो हो। अनि त्यसपछि अर्को चाहिँ कालीगण्डकी भइहाल्यो। कालीगण्डकी, कालीगण्डकी भनेको 144 स्याङ्जा, 144 स्याङ्जा होइन, स्याङ्जामा चाहिँ 144 को। अनि त्यसपछि कालीगण्डकी पछि चाहिँ आयो सोलु खोला है, कर्मीसँग माथिल्लो सोलु खोला भनौँ भने 86 अघि तल लेखिसक्यौँ हामीले 86। अनि त्यसपछि 86 पछि चाहिँ कति? 70, 70 भन्दा मुनि 69, 69 भन्दा मुनि 60, 60 भन्दा पनि अर्को 60, अनि 45, अनि त्यसपछि 32, अनि 30, अनि त्यसपछि 22, अनि त्यसपछि 14.8, 12.3, यसरी जानु पर्यो क्या, ए यसरी जानु पर्यो। 70 भनेको के हो? मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दी भनेको 70 भनेको लमजुङ हो। अनि त्यसपछि मध्य मर्स्याङ्दी पछि मर्स्याङ्दी मात्रै, मर्स्याङ्दी, मर्स्याङ्दी 69 तनहु, तनहु। अनि त्यसपछि मध्य मर्स्याङ्दी, मर्स्याङ्दी 60मा भनेको खिम्ती भइहाल्यो, खिम्ती दोलखा रामेछाप भइहाल्यो। अनि अर्को 60 भनेको कुलेखानी पहिलो, कुलेखानी फर्स्ट, कुलेखानी फर्स्ट भन्यो भने 60 भयो। अनि यो 45 त माथिल्लो भोटेकोशी भइहाल्यो होइन। अनि त्यसपछि 32 भनेपछि यो कुलेखानी सेकेन्ड भयो, कुलेखानी सेकेन्ड भनौँ भने 32 भयो। अनि 30 भनेको खुदी भयो, खुदी, खुदी, खुदी भनेको लमजुङ भयो।
अनि त्यसपछि अर्को चाहिँ 30 पनि अर्को छ, 30 भनेको चमेलिया दार्चुला, चमेलिया दार्चुला, दार्चुला हैन। अनि त्यसपछि 22 भनेको चिले, 22 भनेको चिलिमे भइहाल्यो, चिलिमे। 14.8 भनेको मोदी खोला पर्वत भयो, मोदी खोला पर्वत, माथिल्लो मोदी, मोदी खोला 14.8 पर्वत भयो। 12.3 झिमरुख भयो प्युठानको, झिमरुख प्युठान। अनि त्यसपछि आँधी खोला, आँधी खोला 9.4 स्याङ्जा, स्याङ्जा। अनि त्यसपछि पुवा खोला 6.2 इलाम, पुवा खोला 6.2 इलाम। ल यसरी हेर्नु पर्यो साथीहरू, हेर्नु त फ्रेमिङ। माथिल्लो भोटेकोशी 45, झिमरुख बाइन्डिङ चाहिँ अहिले त राम्रै छ, पहिला पहिला हो। ए साउनको किताब लिएकोले अहिले नयाँ किताब किन्नु पर्दैन है, त्यही पढ्नु। तपाईँहरूलाई म समसामयिक दिउँला। पास नगरिकन पढाउँछन्, आइक्यू पढाउने कसैले पास गरेको छैन, यस्तै छ भन्ने दिनुभएको छ। यस्तै हो, यस्तै हो। गफ तिनैका ठुला छन्, फेरि बजारमा हल्ला खल्ला। ल 7.5 पहिलो निजी क्षेत्रको त चाहिँ तपाईँको 57को खिम्ती भइहाल्यो नि। ल सम्झन गाह्रो भनेको तपाईँले, मैले त यसरी सम्झेको हो। अब मैले पढ्दा माथिल्लो तामाकोशी थिएन, 456, 144, त्यसपछि चाहिँ तपाईँको यो 86, 70, 69, 60, 60, 45, अनि त्यसपछि 32, 30, 30, अनि 22, 14, 12, 9, 6, यसरी सम्झने हो नि। धेरै किन पढ्नु हो, यति पढे भइगयो त। ल धेरै किन पढ्नु पर्यो, यति पढे भइगयो त। ल अब त्यसपछि हामी जाउँ त, छोडिदिउँ ल। अब अरूका कुरालाई छोडा, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ, जङ्गबहादुर राणा। अरूका कुरालाई छोडा, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ। लास्ट मिटु। ल ल अब अगाडि बढौँ। अब यो योजना भन्ने छ, अब छोडिदिउँ त्यो, अब नाम नलिउँ राइटरका, अब मान्छेका नाम छोडिदिउँ, अब प्रवृत्ति त्यस्तै हो, केही छैन। ल लेख्ने पेपरमा मैले जहिले पनि तिनवटा कुरा घोक्ने भन्छु, परिभाषा, अवस्था, व्यवस्था। परिभाषा, अवस्था, व्यवस्था र सिद्धान्त, तिनवटा कुरा जहिले पनि तपाईँको लेख्ने पेपरमा त्यहाँ सोधिरहनु भएको छ, त्यही भएर भनिदिएको मैले।
तिनवटा कुरा चाहिँ जहिले पनि चाहिँ तपाईँको केमा घोक्ने भन्दाखेरि चाहिँ लिखित पेपरमा जहिले पनि त्यति कुरामा गर्ने। अब तयारी नै गर्न पर्यो भने चाहिँ के के कुरामा तयारी तपाईँ आफू तयारी हुनु पर्यो भन्दाखेरि अर्थमा, अवधारणामा हैन भनेको चाहिँ तपाईँको यो विषय प्रसङ्गभन्दा बाहिर गयो है, सरी मैले चाहिँ यहाँ धेरै पटक सोधिराख्नु भएको हुनाले भनेर लेखिदिएको है। अनि विकासको हैन, अवस्थाको, व्यवस्थाको, सिद्धान्तको, अनि त्यसपछि अर्को चाहिँ आयामको, प्रवृत्तिको, एसडब्लुओटी सोट एनालाइसिसबाट, एसडब्लु चारवटा कुरा एसडब्लुओटी सोट एनालाइसिसबाट, अनि कार्यक्षेत्र, स्कोप, कार्यक्षेत्र हैन, समस्याका कारण, अनि समस्या समाधान हैन, समाधान, चुनौती हैन, अवसर। अब यी माथि नै आइसक्यो, सोट एनालाइसिसमा चाहिँ तपाईँको पर्छ। अनि त्यसपछि अर्को प्रकृति, कस्तो प्रकृति छ त, प्रकृति स्वरूप प्रकृति कस्तो छ, अनि उपलब्धि, हैन, उपलब्धि हैन। यसरी चाहिँ तपाईँको डाइमेन्सन आयो हैन, आयाम भयो। यी यति कुरामा तयारी, पुरै फुल तयारी गर्ने हो भने चाहिँ तपाईँको यति कुरामा गर्नु पर्यो। अझ एउटा छुट्टो प्रयास भन्ने कहीँ आयो आएन, प्रयास के गरियो हैन। यति त हो तयारी गर्ने, सबै टपिकको तयारी गर्ने भने यो टपिकको तयारी गर्ने यतिको नगयो भने तपाईँले चाहिँ तपाईँको ठ्याक्क घोक्ने भनेको अर्थ अवधारणामा एउटा परिभाषा घोक्ने, अवस्था र व्यवस्था चाहिँ तपाईँको यति कुरा घोक्ने, अरू कुरा बुझेर लेख्ने हो भनेर भने मैले है। त्यस कारणले गर्दाखेरि यति कुरा चाहिँ घोक्नु पर्यो हैन। अब तपाईँले कानुनी व्यवस्था यहाँ आइसकेको छ, यो अब व्यवस्थामा कानुनी व्यवस्था भनेको व्यवस्था हो। ल है, किताब सार्ने त त्यो तपाईँको सबैको जग भनेको मेरै किताब हो। त्यो कपी पेस्टको चाहिँ सबै ती साना निकालौँ ठुला निकालौँ, मैले चाहिँ अब छोडिदिए होस् अनि छोराछोरी पालौँ सबैले भनेर। ल अब यो चाहिँ तपाईँको यति कुरामा चाहिँ तपाईँको सोट भनेको चाहिँ तपाईँको स्ट्रेन्थनिङ, विकनेस, अपर्च्युनिटी र थ्रेट, सोट एनालाइसिस भन्छ नि। स्ट्रेन्थ कस्तो हो, विकनेस कमजोरी कसको हो, अपर्च्युनिटी अवसर कस्तो छ, चुनौती कस्तो छ है। ल यति कुरामा चाहिँ तपाईँले उ गर्नु पर्यो। थोरै कुरा, अब आज धेरै समय छैन, योजना भन्ने टपिक चाहिँ म यसको ब्याकग्राउन्ड मात्रै भनेर छोड्छु ल आज। र सुन्नु त ध्यान दिएर। ल ल हेर्नु है, आयाम भनेको डाइमेन्सन पेस्टीमा लेख्ने हो त। आयाम भन्यो भने जहिले पनि पेस्टीमा लेख्ने, जहिले आयाम सोध्छ त्यसले चाहिँ पेस्टीमा PASTEE मा लेख्ने। Political dimension, administration dimension, socio cultural dimension, technical dimension, technological dimension, ecological dimension, economic डाइमेन्सनबाट चाहिँ तपाईँको पेस्टीबाट चाहिँ तपाईँको ढ्याङ्ग पार्ने आयाम जेको सोधो पनि होइन। अवस्था व्यवस्था सबै सोधो भने प्रेमोको आधारमा पिआरइएम प्रेमोमा लेख्ने, policy, resource, economic factor, management र अर्गनाइजेसनको फ्याक्टरबाट लेख्ने होइन। ल अब यो योजना भनेको चाहिँ हामीले अब सेकेन्ड पेपरतिरको त अब कुनै पनि हिजोको शिक्षा, आजको अवस्था, भोलिको सपना समेटिएको दस्तावेजलाई योजना भनिन्छ। अब योजना भनेको चाहिँ विगतमा भएका प्रयासहरूको समीक्षा गरेर यो वर्षको अवस्था र आगामी दिनमा देख्ने सपनाको प्रारूप नै के हो, योजना हो भनेर भन्छौँ हामी। अब मैले त्यता कुरा त्यो परिभाषातिर जान्न। 1928मा, 1918मा रुसमा पनि पहिलो गणतान्त्रिक सरकार बन्यो। पछि 1928मा रुसको पोप्तिलेका साम्यवादी सरकारको गठन सँगसँगै 1928मा रुसको पोप्तिलेकाबाट योजनाबद्ध विकासको सुरुवात भयो। 19 सुन्नु है ध्यान दिएर एकैछिन। अनि त्यसपछि अर्को चाहिँ चुनौती र समस्यामा धेरै फरक छ। चुनौती भनेको लामो लङ टर्मको हुन्छ, पोजिटिभ हुन्छ। तपाईँको परीक्षा, तपाईँ शाखा अधिकृत बन्नु यो वर्षको तपाईँको लागि चुनौती हो भने पढ्न सक्नु भनाउने समस्या हो। पढिदिनु न अहिले बेलुका रातभरि गएर समस्याको समाधान भइहाल्छ। तर चुनौती भनेको लामो हुन्छ, दीर्घकालको हुन्छ, पोजिटिभली लिन्छ त्यसलाई। भनेको यस 2081-82 को विज्ञापनमा शाखा अधिकृत पास गर्नु तपाईँका लागि च्यालेन्जिङ हो, च्यालेन्जिङ हो क्या। त्यही सोट एनालाइसिस भनेको थिएँ नि मैले अघि। यस स्ट्रेन्थ भनेको म जिकेमा एकदम खतरा जान्ने छु, मेरो फर्स्ट पेपरको स्ट्रेन्थ यो हो एक। डब्लु भनेको विकनेस भनेको मैले पढ्न सक्दिनँ यार, मेरो कमजोरी भनेको त्यही हो भनेर दुई।
अनि अपर्च्युनिटी अवसर मलाई के छ भन्दाखेरि मैले चाहिँ जीके मेरो राम्रो छ तर म आइक्यूमा चाहिँ अलिकति म्याथ व्याकरणको ठिक छ भनौँ भने त्यो तपाईँको अवसर भयो। थ्रेट भनेको चुनौती भनेको मलाई इङ्ग्लिसले धोका दिन सक्छ भन्नुभयो भने चाहिँ तपाईँको थ्रेट भयो त्यो आफ्नो। त्यसरी चाहिँ तपाईँको विश्लेषण गर्नु है। योजना मैले 1928मा रुसको पोप्ती लेखाबाट योजनाबद्ध विकासको सुरुवात भयो। 1930को आर्थिक मन्दीले योजनालाई थिचोमिचो गर्यो। त्यसपछि फेरि 1939 सेप्टेम्बर 1मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर नरसंहारकारी द्वितीय विश्वयुद्धको घटनाको सूत्रपात भयो। 6 वर्ष एक दिन द्वितीय विश्वयुद्ध चलेपछि तहस नहस भएका राष्ट्रहरूको रिकन्स्ट्रक्सन पुनर्निर्माणका लागि फेरि योजनाको चाहिँ तपाईँ परिकल्पना गरियो। त्यसपछि 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि योजनाले प्रारूप लियो। पुनर्निर्माणका लागि चाहिँ तपाईँको आइबिआरडीको समेत गठन भयो, International Bank for Reconstruction Development Bank, त्यो प्लानका आधारमा नै आयो। 1947को मार्शल प्लान होइन, मार्शल प्लानदेखि लिएर यी कुराहरू चाहिँ यो योजनाबद्ध रूपमा अगाडि बढे। 1955मा चाहिँ तपाईँको युरोपमा विभिन्न किसिमका फुटहरू आए। त्यसपछि 1955मै चाहिँ तपाईँको इइसीको स्थापना भयो, पछि युरोपियन युनियनमा कन्भर्ट भयो, तिनले पनि योजनाबद्ध विकासको सुरुवात गरे। 1970को दशकपछि योजनाले झन् मूर्त रूप ल्यायो। 60 पछि विकास प्रशासनमा योजनालाई हेरियो। त्यसपछि 1970मा चाहिँ तब दशकमा आएर उदारीकरण तपाईँको यो के भन्छ लिबरलाइजेसनको कन्सेप्ट आयो। सरकार मात्रै विकासको एक्लो संवाहक र पात्र बन्न सक्दैन, सरकारले मल्टी स्टेक होल्डरहरूको खोजी गर्नुपर्छ, त्यही भएर उदारीकरण नीति र निजीकरणको प्रक्रियामा जानुपर्छ भनेर 70को दशकमा आयो। त्यसपछि 1980को दशकमा एनपिएम न्यू पब्लिक म्यानेजमेन्ट आयो। न्यू पब्लिक म्यानेजमेन्टले गभर्मेन्ट लाइक बिजनेस जस्तो सरकार बन, इफेक्टिभली सोच, पब्लिक चोइस थ्योरी देऊ, जनतालाई चोइस देऊ, प्रिन्सिपल एजेन्ट प्रिन्सिपल जनता र चाहिँ नोकरको रूपमा काम गर भन्ने हिसाबले चाहिँ तपाईँको न्यू पब्लिक म्यानेजमेन्ट आयो। म्यानेजमेन्टको पनि चाहिँ विरोध भयो, विरोध भएपछि एनपिएस आयो, एनपिएसको पनि त्यस्तै त्यस्तै भयो, एनपिजी आयो, अहिले न्यू पब्लिक पासन होइन। यो चाहिँ तपाईँको भन्दाखेरि किन आत्तिएको चालु योजना भनेको 111 खर्ब 84 अर्ब थाहा छैन, आइहाल्छु नि, अहिले 16 योजना पढाउनै बाँकी छ। अनि त्यसपछि त्यसरी विश्वमा अगाडि बढेर 2008को मन्दीले विश्वमा थिचोमिचो पार्यो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त तपाईँलाई अघि मैले भने 1968को फर्पिङ जलविद्युत आयोजनाबाटै योजनाको सुरुवात भएको थियो। त्यसपछि 1976मा भोटाहिटी म्युनिसिपालिटीको चाहिँ तपाईँको भोटाहिटी म्युनिसिपालिटीको चाहिँ स्थापना भएर प्लान अगाडि बढ्यो। जुद्ध शमशेरकोमा त समिति गठन गरेको भनेर सुन्नु भएको छ तपाईँले, भीम शमशेरकोमा नि समिति गठन भएको। त्यसपछि 2008 साल माघ 21 गते तत्कालीन राष्ट्रपति तत्कालीन अर्थमन्त्री यो चाहिँ तपाईँको सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात भयो। अनि बजेटले योजनालाई इन्डोर्स गर्यो। त्यसपछि 13 सालमा टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भए 12मा। त्यसपछि 13मा पञ्चवर्षीय योजनाको सुरुवात गरे। पञ्चवर्षीय योजना सँगसँगै अहिलेसम्म नेपालमा 13वटा चलेका योजनाहरू चाहिँ 11वटा र 5वटा होइन, 11 5 16, 10वटा पञ्चवर्षीय सम्पन्न भइसकेका छन्। 4 वर्ष 3 वर्षीय 4वटा छन्, 5वटा छन्, 10 5 15। अब एउटा 16 योजना चालु 16 योजना 181 खर्ब 111 खर्ब 84 अर्बको बजेट लिएर लगानी लिएर चाहिँ तपाईँको अगाडि बढाएको छ 5 वर्षका लागि। त्यसले विभिन्न किसिमका रूपान्तरणकारी लिएको छ भनेर भन्नु पर्यो। त्यसपछि 2017मा राष्ट्रिय योजनाको स्थापना, 25मा राष्ट्रिय योजनाको सचिवालयको स्थापना, 29मा राष्ट्रिय विकास परिषद राजा वीरेन्द्रको अध्यक्षतामा, त्यसपछि 47मा राष्ट्रिय योजनाको पुनर्गठन भयो, अर्थ सचिव र मुख्य सचिवलाई पदेन सदस्यको रूपमा राख्ने व्यवस्था भयो होइन। त्रिवर्षीय योजनाहरू 19देखि चाहिँ त्रिवर्षीय योजनाहरू सुरुवात भए। अहिले चाहिँ तपाईँको यो नेपालले चाहिँ तपाईँको एलडिसी ग्रेजुएसन हुने लक्ष्यका साथ हामीले चाहिँ तपाईँ प्लानहरू अगाडि बढाएका छौँ। Generating the prosperity, accelerating the prosperity र सस्टेनिङ ग्यास, तिनवटा प्रिन्सिपलमा जेनेरेट, एक्सेलरेट र सस्टेन। पहिला जेनेरेट गर्न पर्यो, अनि तीव्र पार्न पर्यो, अनि सस्टेन गर्न पर्यो। तिनवटा हिसाबले हामी समृद्ध नेपाल सुखी नेपालीको अभियानमा छौँ। मैले भनेको थिएँ तपाईँलाई समृद्धिका 4 आधार, सुखका 6 आधार, 6 4 10, 10का आधारमा 21 21 1मा हामी समृद्ध नेपाल सुखी नेपालीको अभियान, समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने भनेका छौँ। 86 87मा दिगो विकासका लक्ष्यहरू 2030मा 301वटा सूचकलाई इन्टरनलाइजेसन गरेर अगाडि बढेका छौँ। त्यसैको पृष्ठभूमिमा दीर्घकालीन सोचको दोस्रो योजनाको रूपमा चालु 16औं योजना आएको छ। 111 खर्ब 84 अर्बको बजेट लिएर आएको छ, जसमध्ये सबभन्दा बढी 75 खर्ब 15 अर्बको रेसियोमा चाहिँ तपाईँको 75 खर्ब 15 अर्ब निजी क्षेत्रले, 33 खर्ब 30, 33 खर्ब 70 अर्ब चाहिँ सार्वजनिक क्षेत्रले र बाँकी चाहिँ तपाईँको सहकारी क्षेत्रबाट कन्ट्रिब्युसन 2.6% सहकारी क्षेत्रबाट हुने गरी अहिले बजेटको प्लान गरेको छ। उद्देश्य 3वटा राखेको छ, रणनीति 4वटा राखेको छ। जेठ 1 गतेदेखि चाहिँ तपाईँको राष्ट्रिय योजनाको पूर्ण बैठकले स्वीकृत गरेर प्लान अगाडि बढाएको छ। अनि त्यसपछि उद्देश्य 3टा, रणनीति 4वटा, रूपान्तरणकारी क्षेत्र भनेर चाहिँ गेम चेन्जिङ प्रोजेक्ट अथवा चाहिँ तपाईँको ट्रान्सफर्मेटिभ सेक्टर भनेर 13वटा सेक्टरलाई चाहिँ विभाजन गरेको छ। अनि सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासनका 10, सामाजिक न्याय, सुशासन, सामाजिक न्यायका 10 र समृद्धिका 20 गरेर 40वटा चाहिँ तपाईँको लक्ष्यका साथ सोह्रौँ योजना चाहिँ अगाडि बढेको छ भनेर भने मैले। ल यति भने अब बाँकी प्लानहरूको विषयमा हामी अर्को दिन चाहिँ पढ्छौँ। हस् ल, thank you.